उद्देश्य चाहिँ के हो भने आदिवासी जनजातिभित्र पनि एउटा सञ्चार क्षेत्रमा चाहिँ सबैभन्दा थोरै भएको र थोरै भए पनि कुनै पनि एक दुईवटा पत्र पत्रिका छ, साप्ताहिक छ, मासिक पत्रिका छ। मासिक पत्रिकाहरू भए पनि होइन, यिनीहरूले चाहिँ अलिकति एउटा आदिवासी जनजातिहरूको राम्रो आवाजहरू उठाउन नसकेको र सबै आदिवासी जनजातिहरूमा पर्ने जातिहरूभित्र पनि होइन धेरै पत्र पत्रिकाहरू तिनीहरूले पनि एउटा केही उद्देश्यहरू लिएर जान नसकेको कारणले चाहिँ हामीले यो हिमगाथा पत्रिका चाहिँ मासिकबाट तुरुन्तै साप्ताहिक रूपमा जानु परेको छ होइन। अनि त्यसपछि चाहिँ हामीले यो हिमगाथा चाहिँ सम्पूर्ण आदिवासी जात जातिहरूलाई समेटेर ओगट्ने, यो शेर्पाको, यो तामाङको, यो राईको, यो लिम्बूको, यो नेवारको, यो गुरुङको, यो के अरे के भन्छ, यो शेर्पाको मात्रै होइन, यो गुरुङको मात्रै होइन, यो नेवारको मात्रै होइन भन्ने चाहिँ हाम्रो पत्रिकाले त्यो एउटा भनौँ न एउटा के भन्छ त्यो तरिकाले जाँदैन होइन। सबैको कुराहरू सबैको आवाजलाई चाहिँ समेटेर यसले एउटा क्रान्ति भनौँ न, क्रान्तिमयमा लिएर जानेछ। र यो मुख्यहरू चाहिँ शेर्पाहरूको र तामाङ जातिहरूलाई हक अधिकारलाई लिएर यसले अघि बढ्नेछ भन्ने मेरो त्यो आशय राखेर चाहिँ हामीले यो हिमगाथा प्रकाशनको साप्ताहिक चाहिँ आजबाट सुरुवात गरेछ। यो शुभ आरम्भमा हामीले चियापन, सानो चियापन कार्यक्रम राखेर चाहिँ एउटा सबैको बिचमा अन्तर्क्रिया कार्यक्रम जस्तै राख्ने भनेर चाहिँ हामीले राखेको छ। र त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत तर्फबाट के गुनासो, सल्लाह सुझाव, टिप्पणी टिप्पणी छ त्यो चाहिँ सबैले भनिदिनु भनेर म विनम्र अनुरोध गर्छु।
यो त अलि बिदा पनि भन्नुपर्छ।
बसेरै हुन्छ नि।
सुन्छ बसेर। त्यसैले फेरि पनि सबैले आज यो हिमगतको अध्यक्ष र यहाँ मान्यज्यू विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई मेरो तर्फबाट त्यसैले के छ भने मलाई लाग्छ यो हिमगत भनेर अहिले यो पासाङ भाइ उहाँहरू एउटै टिम एउटा परिवार हुनुहुँदैछ। मलाई यो विषयमा चाहिँ अलिकति आदिवासी जनजातिको हितमा उहाँहरूले केही एउटा युवक एउटा पढेको एउटा आफ्नै गाउँठाउँको पढालेखा केटाहरूले भाइ बहिनीहरूले यति गरेकोमा हामीले मलाई लाग्छ धेरै धेरै धन्यवाद दिनुपर्छ। तपाईँहरू अब यो के हुन्छ भने हामी आदिवासी जनजातिको जातित्वको कुरा गर्दाखेरि पढेर लेखाएर चाहिँ विदेश पलायन हुनुभन्दा तपाईँहरूले यसमै अड्याएर तपाईँहरू चाहिँ एक अर्कालाई अब हामी आदिवासी जनजातिले कुनै कुरो पनि हामीले राम्रो गर्नु सकिन, हामी ठाउँमा पुगिन, न कुनै पहुँचमा हामीले पुगिन भनिरहेको छौँ, तर आफै गर्नै सकिन भन्दा किन पुग्ने ठाउँ पनि त अब तपाईँको आफै सक्षम छैन भने त्यतिकै समातेर मात्र हाल्ने कुरा पनि आएन। अब तपाईँहरूले यति हिमगतको अब सुरुवात गर्यो, अब यसै सिलसिलाले हेरेर तपाईँको भोलि तपाईँको।